यहाँहरू सबैलाई जयमसिह तथा शालोम। आजको यस भिडियोमा हाम्रो जीवनको जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिन बिर्सनु हुँदैन भन्ने बारेमा चर्चा गर्नेछौँ। पवित्र बाइबल धर्मशास्त्रले हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर निरन्तर जोड दिन्छ। तर पनि हामीलाई हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद भन्नलाई धेरै पटक गाह्रो महसुस हुन सक्छ र यो कुनै नौलो कुरा भने होइन। भए तापनि आउनुहोस्, आजको यस भिडियोमा हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवादको प्रार्थना गरौँ। र तपाईहरू पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईहरूलाई न्यानो स्वागत भन्दछौँ। प्रार्थना यसरी सुरु गरौँ। हे स्वर्गीय पिता परमेश्वर, हामी आज तपाईको अगाडि नम्र हृदय लिएर उपस्थित भएका छौँ। तपाईको असलपना र प्रेमको कारण हामी यस घडीसम्म बाँचिरहेका छौँ। तपाई क्रोध गर्नमा ढिला र प्रेममा धैर्य गर्नुहुन्छ, त्यसैले हामी भस्म भएका छैनौँ। तपाई हाम्रो जीवनको स्रोत, हाम्रो उद्धारकर्ता र हाम्रो रक्षक हुनुहुन्छ। भजन सङ्ग्रह 107:1 पदमा यस्तो लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हे मेरो प्यारो प्रभु, आज हामी तपाईको यही वचनमा भरोसा गरेर तपाईलाई धन्यवाद दिने प्रयास गर्नेछौँ, किनकि प्रभु हामी धेरै पटक आफूलाई दुर्बल र कमजोर महसुस गर्छौँ। प्रभु, हाम्रो जीवनमा धेरै खाँचो, अभाव, रोग र कठिन समयहरू आउँछन्। कहिलेकाहीँ भविष्यको बारेमा सोच्दा अनिश्चित जस्तो लाग्छ, तर तपाईको वचन पहिलो थेसलोनिकी 5:16-18 पदले यसो भनी उत्साह दिन्छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर लेखिएको छ। त्यसैले हे प्रभु, सुखमा मात्र होइन, दुःखमा पनि हामी तपाईलाई धन्यवाद दिन्छौँ। रोगमा पनि तपाईको आरोग्यताको सामर्थ्यलाई धन्यवाद दिन्छौँ। चिन्तामा पनि तपाईको शान्तिको निम्ति धन्यवाद दिन्छौँ। अन्यलतामा पनि तपाईको मार्गदर्शनको निम्ति तपाईलाई धन्यवाद दिन्छौँ। हे यहोवा परमेश्वर, कति दिन हामीलाई दैनिक आवश्यकताहरूको अभाव महसुस हुन्छ। हामी आफै हाम्रो आवश्यकताहरू पूरा गर्न नसकिरहेका हुन्छौँ, चाहे त्यो हाम्रो व्यक्तिगत होस् वा छोराछोरीको वा आफन्तहरूको होस्, जुन हामी महसुस गर्न र हेरिरहन मात्रै सक्छौँ, तर केही गर्न सकिरहेका हुँदैनौँ। जुन कुराले हाम्रो हृदयलाई पोल्छ र खल्लो महसुस हुन्छ र त्यही परिस्थितिले गर्दा हामी तपाईलाई धन्यवाद दिन सकिरहेका हुँदैनौँ। तर तपाईको वचन फिलिप्पी 4:19 पदले भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। फेरि म भन्छु, हो प्रभु, तपाईको यही प्रतिज्ञामा भर परेर हामी तपाईलाई धन्यवाद दिन्छौँ, किनकि हामीले केही गर्न नसक्ने अवस्थामा पनि तपाई हाम्रो अभावमा वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। पिता, कहिलेकाहीँ डर, चिन्ता र फिक्रीले हाम्रो हृदय भारी हुन्छ। त्यही भारले गर्दा हामी निराश हुन्छौँ र आफूलाई असक्षम महसुस गर्छौँ। तर फेरि तपाईको वचन फिलिप्पी 4:6 पदले हामीलाई भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। त्यस्तै गरेर भजन सङ्ग्रह 55:22 पदले पनि हामीलाई फेरि उत्साह थप्दछ। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। परमेश्वर, तपाईमा मेरो पूर्ण भरोसा छ, किनकि तपाईले मात्र हाम्रो हृदयलाई डरमुक्त गर्नुहुन्छ। त्यसैले तपाईलाई धन्यवाद दिन्छौँ। हे महान परमेश्वर, तपाई डाक्टरहरूको पनि डाक्टर हुनुहुन्छ। प्रभु, हाम्रो यो माटोको शरीरले कहिलेकाहीँ पीडा, रोगको सामना गर्नुपर्छ, अस्वस्थपन खेप्नुपर्ने हुन्छ। बिरामीपनले सताउँदा तपाईलाई धन्यवाद दिन गाह्रो हुन्छ। तर पनि तपाईको वचन भजन सङ्ग्रह 103 अध्यायको 2 र 3 पदमा राजा दाउदले गाएको भजन सम्झन्छु र फेरि हजुरलाई धन्यवादको प्रार्थना गर्दछु, जहाँ यस्तो लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। त्यसैले हे परमेश्वर, हाम्रो जीवनमा रोगले सताइए पनि तपाईलाई धन्यवादको प्रार्थना गरिरहन्छौँ, किनभने तपाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाई यहोवा राफा हुनुहुन्छ, परमप्रभु जसले निको पार्नुहुन्छ। यो प्रतिज्ञा प्रस्थान 15 अध्यायमा तपाईले गर्नुभएको छ, जहाँ म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ भनेर लेखिएको छ। त्यसो भए प्रभु, हामी तपाईलाई किन धन्यवाद नदिने? पिता, हामीलाई कहिलेकाहीँ भविष्य असुरक्षित लाग्छ, के गर्ने कसो गर्ने अन्यल लाग्छ। तर म तपाईँको वचन यर्मिया 29:11 पदलाई पढ्छु र फेरि तपाईमा नयाँ आशा भेटाउँछु, जहाँ यस्तो लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यस प्रतिज्ञाको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ कि तपाईले हाम्रो जीवन तथा भविष्यलाई सुरक्षित राख्नुभएको छ। प्रभु, तपाई साँच्चै असल गोठालो हुनुहुन्छ। तपाईको करुणा सधैँभरि हामीसँग रहन्छ। आज हामी हाम्रो स्वर, हाम्रो हृदय र हाम्रो जीवनलाई तपाईको आराधनामा अर्पण गर्दै धन्यवाद दिन्छौँ, कारण तपाई धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। हे स्वर्गीय पिता, आज हाम्रो हृदयले धन्यवादको प्रार्थना गरिरहेका छौँ। तपाईलाई धन्यवाद दिनु वा धन्यवादको प्रार्थना गर्नु केवल सुख, खुसी, आनन्द, प्रशस्तता, रमाइलोका दिनहरूमा मात्र होइन, तर जीवनको हरेक पलमा तपाईलाई धन्यवादको प्रार्थना गर्न सकौँ। हाम्रो परिवारमा, हाम्रो काममा, हाम्रो सेवामा र हाम्रो भोलिको दिन पनि तपाईको हातमा राख्दै तपाईलाई धन्यवाद दिन्छौँ। जसै कलसी 3:17 पदले भन्दछ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। यसैले हाम्रो जीवनका सबै कामहरू तपाईको नाममा गर्न चाहन्छौँ र सधैँ तपाईलाई धन्यवाद दिन चाहन्छौँ। अय्यूबले सारा धन सम्पत्ति र परिवार गुमाउँदा पनि तपाईलाई धन्यवाद दिइरहे। दानियलले मृत्युकै खतरा हुँदा हुँदै पनि धन्यवादको प्रार्थना गरे। दाउदले शत्रुहरूको चुनौतीमा पनि धन्यवादको गीत गाइरहे। योनाले माछाको पेट भित्रैबाट पनि तपाईलाई धन्यवादको बलि अर्पण गरे।
येशूले क्रुसमा चढाइनु अघिल्लो रातमा पनि तपाईलाई धन्यवाद दिनुभयो। पावलले जेल र सतावटको बीचमा पनि तपाईलाई धन्यवाद दिइ नै रहे। हे प्रभु येशू, धन्यवाद तपाईको क्रुसको बलिदानको लागि। धन्यवाद तपाईले हामीलाई छुटकारा दिनुभएको। धन्यवाद हामीलाई नयाँ जीवन दिनुभयो। हामी यो सम्पूर्ण धन्यवादको प्रार्थना अर्पण गर्दछौँ येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि आशिषमय महसुस भयो भने कमेन्टमा आमेन लेख्न नभुल्नुहोला। स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।